भगवती मैया की पाथिभरा देवी भगवती आमा की
जय हो, जय हो।
समाधि राख्नुभयो 88,000 ऋषिहरू र श्री सूतजी महाराज जो कथा श्रवण गराउँदै हुनुहुन्छ। यस श्रीमद् देवी भागवतमा 18,000 श्लोकहरू वर्णित छन्, 12वटा स्कन्ध छ भने 318वटा अध्याय छन्, जहाँ परम्बा भगवती जगतजननी आमाका ती लीलाहरू गुणगान गरिएको छ। आमाले यस धरतीमा के सिकाउनु भएको छ त? त्यही भएर भागवत भनेको सामान्य ग्रन्थ होइन, जो आमाले यो धरतीमा जीवन जिउने कलादेखि लिएर मर्दा कसरी मर्ने, मैले हिजो पनि भने नि, यी सबै गुणगान यी ग्रन्थहरूमा पाइन्छ। परम्बा भगवती जगतजननी आमाले सिकाउनु भएको छ आफ्ना लीलाहरूद्वारा बार बार यो धरतीमा आएर मनुष्य भएर आएपछि के गर्न पर्छ, के गर्न हुँदैन। हामी मान्छे छौँ, हामीले थाहा त छ के गर्न हुँदैन भन्ने कुरा थाहा छ कि छैन भन्नुहोस् त? सबैलाई थाहा छ, के गर्न हुन्छ भन्ने पनि थाहा छ, तर यो मन पटक्कै मान्दैन। अहिले भर्खर कथामा बस्नु भएको छ, एकैछिनमा फिदिम बजार पुग्छ, एकैछिनमा इलाम पनि पुगिजान्छ, एकैछिनमा पाथिभरा मन्दिर माथि टुप्पोमै पुगिसक्छ मन। त्यसले हिँड्नु पर्दैन, खुट्टो पनि दुख्दैन रहेछ है, एकैछिनमा दौडिहाल्छ, कहाँ पुग्छ कहाँ पुग्छ। त्यो मन बडो चञ्चल छ, हेर्नुहोस्, बडो चञ्चल। त्यो मनलाई लगाम लगाएर त्यो भगवानमा, त्यो शक्तिमा जोड्नलाई देवी भागवतले अहम भूमिका खेल्दछ। यसकारण यो श्रीमद् देवी भागवत सामान्य ग्रन्थ छैन, जो श्री व्यासजी महाराजले 18,000 श्लोकमा वर्णन गर्नुभयो, 12वटा स्कन्धमा रचना गर्नुभयो, 318वटा अध्यायमा वर्णित गर्नुभयो र पहिलो श्लोकमा नै परम्बा भगवतीलाई दण्डवत गर्नुहुन्छ। प्रथम श्लोकमा बडो सुन्दर भावसँग यहाँ भन्नुहुन्छ, ओम सर्वचैतन्य रूपा तामाद्यां विद्याञ्च धीमहि बुद्धिं ज्ञानः प्रचोदयात्। ओम सर्वचैतन्य रूपां तामाद्यां विद्यां च धीमहि। कस्तो सुन्दर भाव व्यक्त गर्नुभएको छ। ओम भन्ने बित्तिकै सम्पूर्ण ब्रह्माण्डलाई जोड्दछ, बुझ्नुहोस् है, सम्पूर्ण ब्रह्माण्ड, हामी बसेको पृथ्वी पनि, यहाँ भएका नक्षत्र, यी सूर्य, यी चन्द्रमा, यो ब्रह्माण्ड सबै यही ओमकारको ध्वनिमा अल्झिएको छ। अस्ति भर्खर पनि विज्ञानले एउटा प्रमाणित गर्यो, सूर्यको किरणबाट पनि ओमकारको ध्वनि आयो, सूर्यको किरणबाट ओमकारको झन्कार आयो भनेर बताउनु भएको छ। यसकारण सूर्यको प्रकट कसरी भयो भन्ने विषयमा पनि जो आदित्यको रूपमा पहिले प्रकट हुनुभयो र पछि उहाँको नाम सूर्य भनेर नामाङ्करण भएको। सूर्य भगवानको उत्पत्ति पनि त्यही ओमकारबाट भएको। यसकारण ओमको ध्वनि, हजुरहरूलाई म एउटा अनुरोध गर्छु है, भोलिदेखि बिहानको समयमा नि, अब खोले पकाउने बितिहाल्छ होला फेरि गाईलाई है, 5 मिनटको समय चाहिँ के गरिदिनु भने नि, आँखा चिम्म गर्ने अनि ओम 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 उच्चारण गर्ने 108 पल्ट। हजुरले 108 पल्ट लामो लामो सास फेर ओम ओम भन्नुभयो भने टाउको कपालदेखि खुट्टाको नङसम्म झमझम आउँछ, ऊर्जा आउँछ, शरीरमा शक्ति आउँछ। त्यो ओमको उच्चारणले पनि शरीरभित्र के हुन्छ, शक्ति आउँदो रहेछ। माता भवानी जागृत हुनुहुन्छ, किन हामी भित्रै हुनुहुन्छ नि माता भवानी त। ओम, त्यो ओमको झन्कार, भगवान स्वयं माता भवानी हामी भित्र विराजमान हुनुहुन्छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शक्तिको रूपमा हुनुहुन्छ। यो बोल्न पनि शक्ति चाहिन्छ, माता बिना यो बोली पनि आउँदैन। हेर्न पनि शक्ति चाहिन्छ, माता बिना यो दृष्टि पनि छैन। सुन्न पनि शक्ति चाहिन्छ, माता बिना त्यो पनि सम्भव छैन। हिँडेर यहाँसम्म आउन पनि शक्ति चाहियो, यहाँबाट घर जान पनि शक्ति चाहियो, काम गर्न, खान, डुल्न, मेहनत गर्न, कर्म गर्न, हर चिजमा बिना उहाँको सम्भव छैन। यसकारण यहाँ बताइएको छ सुरुमै सर्वचैतन्य रूपाम, हामी भित्रको चेतना छ नि बुद्धि, यो पनि को हुनुहुन्छ अरे? उनै परम्बा भगवती हुनुहुन्छ अरे। यसकारण भनिएको छ हामीले खाएको भोजन तीन स्थानमा जान्छ अरे। पहिले हामीले खाएपछि शक्ति आउँछ, हो कि होइन? मेरो कथामा अलिक बोल्नुपर्छ क्या, हो कि होइन? एकचोटि राधे राधे भन्नुहोस् त, अलि जोरसँग भन्नुहोस् त राधे राधे। त खाएपछि शक्ति आउँछ एक नम्बर, दोस्रो नचाहिएको कुरा मलमूत्र भएर जान्छ, हो कि होइन? र तेस्रो चाहिँ बुद्धिमा जान्छ। जस्तो खाना खान्छौँ त्यस्तै बुद्धि हुन्छ अरे क्या हाम्रो, बुझ्नुभयो? त्यही भनेको छ खाना भोजन अनुसारको बुद्धि हुन्छ। कसरी हुन्छ प्रमाण चाहियो भने एकछिन अगाडि तन्दुरुस्त दुरुस्त भएको मान्छेलाई मदिरा पिलाएपछि के के गर्छ, हो कि होइन? उसको बुद्धिले कता कता लान्छ। त्यही भएर खाएको भोजनको प्रभाव कहाँ पर्दो रहेछ? बुद्धिमा पर्दो रहेछ। त्यही भएर आमा भनेको बुद्धि रूपा हुनुहुन्छ, यसलाई सम्हाल्ने कि बिगार्ने हाम्रो हातमा रहेछ नि त, हो कि होइन? भगवान्ले बुद्धि त सबैलाई दिनुभएको छ, छ कि छैन? सबैको सोच्ने क्षमता छ, सबै होला, कोही कसैको छिट्टो बुद्धि छ, कसैको ढिलो होला, तर बुद्धि त छ नि, सबैको छ, चेतना छ। हुँदा हुँदा एउटा कमिलाको त चेतना हुन्छ, एउटा मौरीको त चेतना हुन्छ, एउटा झिँगाको त चेतना हुन्छ भने कण कणमा व्याप्त हुनुहुन्छ परम्बा भगवती, जो चैतन्य रूपा अनि विद्या पनि परविद्या वेद स्वरूपा हुनुहुन्छ अरे। त्यही भएर वेदलाई के भन्छौँ हामी? वेद माता भन्छौँ। के भन्छौँ? ल हेर्नुहोस् त, वेद जुन ग्रन्थहरू सुरुवात भयो नि, जुन ग्रन्थहरू प्रतिपादित भए, यी ग्रन्थहरू कहाँबाट आएछन्? वेदबाट। अनि वेद भनेको के हो? आमा। ल हेर्नुहोस्, वेद आमा हुनुहुन्छ। वेदभित्र रहेका प्रत्येक शब्दहरू, ऋचाहरू स्त्री हुन्, स्त्री स्वरूपमा हुनुहुन्छ। अनि त्यसमा मात्रै, त्यति मात्र होइन, हामी बसेको यो भूमि छ नि, यो पृथ्वी पनि के हो? आमा नै हो। हामी जन्मेको भूमि यो नेपाललाई के भन्छौँ हामी? नेपाल आमा नै भन्छौँ। त्यही भएर आमा, यो प्रकृति पनि आमा हो। यो प्रकृति नभएको भए कसरी उत्पत्ति यो अन्नहरू फल्थ्यो होला, हामी कसरी आफ्नो भोक मेटाउन सक्थ्यौँ होला? आमाको कृपा छ। यसकारण यहाँ बडो सुन्दर बुद्धि यान प्रचोदयात, बुद्धि स्वरूपा मेरी आमा परम्बा भगवती जगत जननी, हजुरलाई म बार बार वन्दन गर्छु, बार बार प्रणाम गर्छु भनेर आज पहिलो श्लोकमा श्री व्यासजी महाराजले वर्णन गर्नुभएको छ। र यो कथा 88,000 ऋषिहरू चाहिँ कथा देवी भागवत कथा सुन्ने इच्छा राख्नुभयो अरे 88,000 ऋषिले। त्यसपछि भगवानलाई गएर भन्नुभएछ विष्णुलाई, प्रभु हामी देवी भागवत सुन्ने कहाँ बसेर सुन्ने त? बस्ने ठाउँ त दिनु पर्यो। एक दुईजना हो र, यति 15-20 जना हो र, 88,000 यत्र यत्रै ऋषिहरूले कथा सुन्न मन गरे एकै ठाउँमा, त कसरी सुन्ने त, कहाँ बसेर सुन्ने? भगवान विष्णुले भन्नुभयो, ल यो मेरो सुदर्शन चक्र जहाँ गएर विराजमान हुन्छ तिमीहरू त्यहीँ बसेर कथा सुन्नु भनेर पठाइदिनु भएछ। त्यो सुदर्शन चक्र घुम्दै घुम्दै गएर नैमिषारण्य क्षेत्रमा, अहिले भारतको लखनऊको छेउमा पर्छ त्यो, त्यहाँ गएर विराजमान भएछन् र त्यहाँ चाहिँ 88,000 ऋषि बस्नुभयो। कथा सुनाउने मान्छे छैन, सुन्ने मान्छे छन्, सुनाउने मान्छे छैन। यहाँ चाहिँ सुनाउने मान्छे पहिले आइसक्छन्, सुन्ने मान्छे आइपुग्दैनन्। हेर्नु त, एकचोटि राधे राधे भनौँ न। त 88,000 ऋषि त सुन्न बस्नुभयो, सुनाउने पो कोही छैन। कसले सुनाउला कसले सुनाउला भनेको श्री सुतजी महाराजको आगमन भयो। बोल्नु सुतजी महाराजको। अब सुतजी महाराज आएर मञ्चमा आसीन हुनुभयो। त्यति बेला ती 88,000 ऋषिमध्ये अग्रभागमा बसेका शौनक नाम गरेका ऋषिले भन्नुभएछ, हामी देवी भागवत सुन्न चाहन्छौँ, हामीलाई कथा सुनाइदिनुहोस्। तब यहाँ श्री सुतजी महाराजलाई सुत सुत महाभाग धन्योसी पुरुषर्षभ, बडो महापुरुष महात्मा हजुर हुनुहुन्छ, हजुर नै हामीलाई हे सुतजी महाराज कथा सुनाइदिनुहोस्। सुतजी महाराज भर्खरको सानो बालक हुनुहुन्छ, हेर्नु है, सानो बालक हुनुहुन्छ। म यति सानो बालकले के कथा सुनाउला, हजुरहरू त यति वृद्ध वृद्ध हुनुहुन्छ भन्दा कति सुन्दर भाव छ। धनवृद्ध बलवृद्ध आयु वृद्ध तथैव च ते सर्वे अपि ज्ञान वृद्धाश्चैव किंकिरा शिष्य किंकिरा भन्नुहुन्छ। जो धनमा धनवान छ रे, जसमा धेरै धन छ नि, धनवान छ, बलवृद्ध जो बलमा बलशाली छ, आयु वृद्ध जो आयुमा पनि वृद्ध छ भने पनि त्यो तलै हुन्छ रे। कसको अगाडि? विद्वानको अगाडि, ज्ञानीको अगाडि। त्यही भएर हे सुतजी, हजुर त विद्वान परम ज्ञानी हुनुहुन्छ, हजुर हामीलाई कथा सुनाइदिनुहोस्, हामी त कथा सुन्नलाई प्यासी भएर बसेका छौँ। हेर्नुहोस्, कथा सुन्ने मान्छे कसरी बस्नुपर्ने रहेछ? कसरी बस्नुपर्ने रहेछ? जब हजुरलाई प्यास लाग्छ नि, त्यसपछि कसरी दौडी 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 गएर धारा खोलेर पानी थापेर पिउनुहुन्छ, हो कि होइन? त्यस्तै घरमा काम सकिहाल्ने, दौडेर कथा पण्डालमा आउने, बस्ने अनि पिउने। कहाँबाट पिउने? यहाँ हेर्नुहोस् त, दुई दुईवटा दिनुभएको छ भगवान्। यो दुई दुईवटा किन दिएको? कथाको पिउनलाई, कथा पिउनलाई दिएको दुईटा कान। जति सक्दो यो कानबाट के गर्नु रे? पिउनु रे। कहिलेसम्म पिउने त? यसको कुनै दिन तोकेको छ भन्दा छैन। प्राण रहेसम्म, यो शरीरमा प्राण भएसम्म कथालाई पिउनु भनेको छ। त यहाँ सुतजीलाई जब भन्नुहुन्छ, तब श्री सुतजी महाराजले भन्नुहुन्छ, पुराण त धेरै छन्, कति छन् कति छन्। यहाँ पहिले 18 पुराणलाई भन्नुभयो। कुन कुन पुराण सुनाऊ? पहिले पुराणहरूको यहाँ क्रमबद्ध रूपमा भन्नुहुन्छ। मत्स्य पुराण छ जसमा 14,000 श्लोक छ, मार्कण्डेय पुराण छ जसमा 9,000 श्लोक छ, भविष्य पुराण छ जहाँ 14,500 श्लोक छ, भागवत पुराण छ जहाँ 18,000 श्लोक छ, ब्रह्मा पुराण जहाँ 10,000 श्लोक छ, ब्रह्माण्ड पुराण जहाँ 12,100 श्लोक छ, ब्रह्मा वैवर्त पुराणमा 18,000 श्लोक छ, वामन पुराणमा 10,000, विष्णु पुराण 23,000, वायु पुराण 24,000, वराह पुराण 24,000, अग्नि पुराण 16,000, नारद पुराण 25,000, पद्म पुराण 55,000, लिङ्ग पुराण 11,000, गरुड पुराण 19,000, कूर्म पुराण 17,000 र स्कन्द पुराणमा 81,000 गरेर 18 पुराण छन्। त्यति मात्रै हो र फेरि 18 उपपुराण पनि छन्। त्यो उपपुराणहरू के के छन्? सनत कुमार, नरसिंह, नारदीय, शिव, दुर्वासा, कपिल, मनु, उशना, वरुण, कालिका, साम्ब, नन्दी, सौर, पराशर, आदित्य, माहेश्वर, भागवत र 18 वशिष्ठ, यी उपपुराण छन्। तर यो भन्दा पनि अझ माथि एउटा पुराण छ जसको नाम हो श्रीमद् देवी भागवत महापुराण। न त यो 18 पुराणमा पर्छ, न त 18 उपपुराणमा पर्छ। यस्तो सुन्दर भावसँग भन्दै हुनुहुन्छ नि, अझ के सुन्न चाहनुहुन्छ? महाभारत पनि छ वेदव्यासले रचना गरेको, तर म त्यो देवी भागवत सुनाउँछु। र त्यो देवी भागवत कसले रचना गर्यो भन्दा व्यासजीहरूको 28 प्रकारका व्यासको वर्णन गर्नुहुन्छ। यहाँ पहिलो व्यास हुनुभएछ भगवानले। पहिलो व्यास चाहिँ ब्रह्माजीबाट प्रकट गर्नुभएछ, दोस्रो प्रजापति, तेस्रो शुक्राचार्य व्यास, अर्को बृहस्पति, सूर्य, यमराज, इन्द्र, वशिष्ठ मुनि, शाश्वत, गर्दै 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 28औं व्यास चाहिँ कृष्ण द्वैपायन व्यासजी, जसले सुनाउनु भएको श्रीमद् देवी भागवत कथा म आज हजुरहरूलाई सुनाउँछु भन्नुभयो। कसले? कसले भन्नुभयो? सुतजीले। कतिको ध्यानले सुन्दै हुनुहुन्छ विचार गर्नु पर्यो नि मैले। कसले भन्नुभयो? सुतजीले। एकचोटि राधे राधे भन्नु त। पछाडि बसेर हाई चाहिँ नगर्नु नि फेरि, त्यो हाई फेरि कोरोनाभन्दा छिटो सर्छ, त्यहाँ गर्नुहुन्छ यहाँ आइपुग्छ है। एकचोटि राधे राधे भनौँ, आज प्रेमले भनौँ राधे राधे। यसरी यहाँ 28 प्रकारका व्यासजीहरूको वर्णन गर्नुहुन्छ र जो भागवत कथा श्रवण गर्दछ, देवी भागवतको आनन्द उठाउँछ। हेर्नुहोस्, भगवानको कथा सुनेपछि नि यो मन त्यसै भक्तिमा जान्छ, थोरै भए पनि गइहाल्छ, दौडिहाल्छ। अनि कथा यस्तो हुन्छ नि, कथा त्यो सद्गुरुको कृपाले, त्यो भगवतीको कृपाले, त्यो भगवानको कृपाले जसरी पारसमणि, सुन्नु भएको छ पारसमणि कस्तो हुन्छ? पारसमणिको काम के हो भने नि, फलामलाई छोयो भने सुन बनाइदिन्छ। पारसमणिले फलामलाई स्पर्श गर्यो भने के गर्दो रहेछ? सुन बनाउँछ। अनि गुरु पनि त्यस्तै हुन्छ, जसले आफ्नो शिष्यलाई आफ्नो शरणमा लिएर आउँछ नि, उसको वाणीद्वारा स्पर्श गर्ने बित्तिकै भक्तिमा तानेर ल्याइहाल्छ। यही हो सद्गुरुको प्रभाव, सद्गुरुको कृपा नै यही हो। उसले खिचिहाल्छ आफूतिर र भक्तिमा दौडाइहाल्छ। त्यो हो सद्गुरु कृपा। र भगवानसँग प्रार्थना गर्नु कि प्रभु हाम्रो पनि जीवनमा यस्तै कृपा प्राप्त होस्। हेर्नुहोस्, जीवनमा एउटा गुरु त बनाउनै पर्छ, निश्चित बनाउनु पर्छ। ढुक्क हुनुहोस्, अहिलेसम्म बनाउनु भएको छैन भने पनि एउटा बनाउनै पर्छ। जीवनको अन्तिम गति सुन्दर बनाउन जीवनमा एउटा गुरुको आवश्यक छ। भला हजुरले गायत्री मन्त्र लिएर हुन्छ कि भला दीक्षा मन्त्र शरणागत लिएर हुन्छ कि कुन प्रकारले, बस जीवनमा एउटा सद्गुरु अत्यन्तै आवश्यक छ, जसले हजुर लड्नु हो भने पनि उठाएर भगवानसँग जोडाइदिन्छ, हजुर जान चाहनु भएन भने धकेलले पनि भगवान समक्ष पुर्याइदिन्छ। त्यो भक्तिको मार्ग डोर्याउने हुन्छ सद्गुरु। यसकारण जीवन प्राप्त भएको छ, यसलाई यसै नगुमाउनु होला। सद्गुरुदेव महाराजको आजको आनन्दको, भक्त र भगवानको हरि जिन्दगीको के भर छ र?
जय हो, जय हो।
छ त भर दिँदैन है, दिँदैन। यसले पनि साथ दिनेवाला छैन। यो मेरो भनेको शरीर पनि उतै घाटमा लगेर पोलिदिन्छन्, कोसीमा लगेर छोडिदिन्छन्। त्यसपछि त हजुरले गरेको कर्मको फल प्रभाव नै हो। त्यही भएर एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
एक दिन मरिन्छ हरि नाम जपेर पार तरिन्छ।
के
भर एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो राधे।
ए हेर्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा, ए लैजान्छ कालैले, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जाले जान्न भन्दा जान्छ कालैले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
गइलो यो चोलामा
मरेपछि के जान्छ खोलामा एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
श्री राधे।
बोल भक्त वत्सल भगवान को।
ए धन सम्पत्ति छोडेर जाने हो दान गरे, ए साथैमा लाने हो एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
छोडेर जाने हो दान गरे, साथैमा लाने हो एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ,
ओ एक दिन मरिन्छ।
हरि नाम जपेर पार तरिन्छ, मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
श्री हरि भगवानको कोही पनि नगुमाउनु होला। हजुरले दिएको यही स्थानका लागि, यही भूमिको लागि, यही स्थानीय विकासको लागि प्रयोग हुँदैछ। हजुरले प्रदान गर्नुभएको सानो सानो थोरै थोरै मुठी दान पनि यही ठाउँको लागि प्रयोग हुँदैछ। जहाँ बस्ने आमा बुवा, वृद्ध वृद्धा जसको कोही छैन, उहाँहरूले कमसेकम सेवा प्राप्त गरिरहनु भएको छ। उहाँहरूले अझै सुन्दर ढङ्गबाट सेवा प्राप्त गर्नुहुनेछ। यहाँ एउटा सुन्दर भवन बन्दैछ, अक्षय कोषको वृद्धि हुँदैछ। यस्तो कर्ममा सबैजना जुट्न आवश्यक छ। आफ्नो लागि बाँच्ने त सबै हुन्छन्, हो कि होइन? कमिलाले पनि पेट भर्छ, हो कि होइन भन्नु त? कमिला पनि पेट भर्न जान्छ, कुकुर पनि 10 किलोमिटर दौडिन्छ आफ्नो पेट भर्नलाई, मौरी पनि कहाँ कहाँसम्म घुमेर उडेर गएर ती मह जम्मा पार्दछिन्। सबैले आफ्नो लागि विचार गर्छन्, तर दोस्रोको लागि विचार गर्न सक्ने मान्छे छ। त्यो आँपको वृक्षले आँप पाक्यो भने आँप खान्छ? खाएको देख्नु भएको छ? टपक्क टिपेर खान्छ र? खाँदैन नि। ऐसेलु पाकेको बेला ऐसेलु टिपेर खान्छ, ऐसेलुले यतातिर खाँदैन नि, अरूलाई दिन्छ, हो कि होइन? यो भूमि माटोमा एक मुठी अन्न छर्नु भने एक पाथी फल्छ कि फल्दैन? यो माटोले कपलक्क खान्छ र त्यो खाँदैन, दिन्छ। यसबाट दिन सिकाएको छ, तिमी पनि दिनको लागि हो भन्नुहुन्छ क्या भगवान। मान्छे हो, कमाउनु पर्छ, तर दोस्रोलाई पनि दिएर खुसी भएर बाँच्छ। दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात सधैँ तल हुन्छ। हेर्नुहोस्, दिने मान्छे बडो भाग्यमानी हो। जे दिन्छ नि त्यो दिने बडो भाग्यमानी, जसको माथि हुन्छ, छाती फुलाएर हिँड्न सक्छ कि मैले त दिएको हुँ। लिने व्यक्तिको सधैँ शिर झुक्छ के मैले लिएको हुँ भन्छ। यसकारण हजुरहरूलाई म अनुरोध गर्छु, यो समय खेर नफाल्नुहोला। जुन समय हजुर हामीलाई प्राप्त भएको छ, यो समयमा हजुरहरू पनि जोडिनुहोस्। यस आश्रममा सबै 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 जोडिएर यसको उत्तरोत्तर प्रगति कसरी गराउने हामी सबै ग्रामवासी लाग्यौँ भने पक्कै पनि सम्भव हुन्छ भन्दै अब हामी दिव्य कथामा प्रवेश गर्छौँ। जो कृष्ण द्वैपायनजीद्वारा सुनेको श्रीमद् देवी भागवतमा हजुरलाई बताउँछु भन्नुभयो सूतजीले। र सर्वप्रथम व्यासजी महाराजले आफ्नो पत्नी अरणीबाट जो जन्मिएका पुत्र थिए, जसको नाम थियो सुखदेव स्वामी, यिनको जन्म कसरी भयो भनेर श्री शौनकजीले प्रश्न गरेपछि सूतजी बताउनुहुन्छ, एकपटक व्यासजी महाराज सरस्वतीको नदीको तटमा ध्यान गर्दै बस्नु भएको थियो। त्यही बेला एक जोडी सुगा पक्षी बडो प्रेमले स्नेहले खेलिरहेका थिए। अनि ती पत्नी चाहिँ गर्भवती थिइन्, ती सुखकी पत्नी, तिनीबाट एक सुन्दर फूल प्रकट हुन्छ। केही समय पश्चात, केही दिन पश्चात त्यहाँ एक सुन्दर पक्षीको बच्चा प्रकट हुन्छ। यस्तो दिव्य सुन्दर पल देखेर व्यासजीको मनमा पनि लाग्छ, मेरो घरमा पनि एक सन्तान भइदिए कस्तो राम्रो हुन्थ्यो, एक सन्तानको जन्म भइदिए बडो सुन्दर हुन्थ्यो, बडो राम्रो हुन्थ्यो भनेर मनमा नै सोच्दै हुनुहुन्थ्यो व्यासजी महाराज। घरमा सन्तान थिएनन्। त्यति बेला त्यो सन्तान प्राप्तिको लागि म कसको तपस्या गरौँ, कसको तपस्या गरौँ भन्दा टाढाबाट भगवान नाम कीर्तनको आवाज आयो। भगवान नाम कीर्तन, श्री नारदजी श्रीमन नारायण नारायण भक्ति नारायण नारायण भन्दै आउँदै हुनुहुन्छ। नारदजीले व्यासजीको दर्शन प्राप्त गर्नुभयो। व्यासजीलाई सम्झाउनुहुन्छ, हे व्यासजी, किन हजुरको मुखमण्डल अन्धकार छ, के भयो हजुरलाई? व्यासजी भन्नुहुन्छ, हेर्नुहोस्, पत्नी अरणी छन्, तर हाम्रो घरमा सन्तान भएको छैन। मनमा उत्साह जाग्यो, यो सुग, यो पक्षीको बच्चा जन्मिएको देखेर मलाई लाग्यो मेरो घरमा पनि एउटा सुन्दर बालक भइदिए कति राम्रो देखिन्थ्यो होला। त्यो तोते तोते बोलीले बाबा बाबा भनेर बोल्दा कति मिठो सुनिन्थ्यो होला, मलाई पनि पुत्र जन्मिए हुन्थ्यो भन्ने एक लालसा तयार भयो। त्यही भएर कसको तपस्या गरौँ, कसको तपस्या गरौँ भनेर भन्दा आज यहाँ नारदजीले बडो सुन्दर पूर्वकालको एक प्रसङ्ग श्रवण गराउनुहुन्छ व्यासजीलाई। पूर्वकालमा मेरा पिताजी ब्रह्माजीले भगवान विष्णुले ध्यान गरेको देख्नुभएछ। तब ब्रह्माजीले गएर सोध्नुभएछ, हे चतुर्बाहु नारायण, हजुर कसको ध्यान गर्नुहुन्छ? जति बेला पनि ध्यानमा लीन हुनुहुन्छ, हजुर कसको ध्यान गर्नुहुन्छ भन्दा तब स्वयं भगवान भन्नुहुन्छ, भगवान श्रीहरि, हे ब्रह्मा, म पालनकर्ता, तिमी सृष्टिकर्ता अनि भगवान शङ्कर संहारकर्ता, हामी तिनलाई पनि चलाउने एउटी शक्ति छ। त्यो शक्ति चाहिँ परम्बा भगवती, म उनैको ध्यान गर्छु, जो प्रत्येक प्राणीभित्र विराजमान छिन्, जो प्रत्येक जीवमा विराजमान छिन्, उनै परम्बा भगवती जगत जननी आमाको म ध्यान गर्छु। तब यहाँ नारदजी भन्नुहुन्छ, तिमी पनि उनै परम्बा भगवतीको ध्यान गर। आमालाई ध्यान गर्नेले कहिल्यै पनि रित्तो हात बस्नु पर्दैन। न त सन्तान चाहिएको छ त्यो पूर्ति हुन्छ, धन चाहिएको छ त्यो पूर्ति हुन्छ। यो लोकमा पनि सुख प्राप्ति र परलोकमा पनि मोक्ष प्राप्ति। हिजो बेलुकाको महात्म्यमा हामीले श्रवण गर्यौँ नि, धर्म काम अर्थ मोक्षदम। धर्म अर्थ काम र मोक्ष यी चारै प्रकारका सुख प्राप्त गर्ने एउटा साधन छ, त्यो हो श्रीमद् देवी भागवत। यसकारण यहाँ बताउनुहुन्छ, उनै परम्बा भगवतीको म ध्यान गर्दछु। यसकारण हे व्यासजी, कल्याणकारी पुत्रको निमित्त तिमी पनि त्यही शक्ति स्वरूपा भगवतीको चरणारविन्दको ध्यान गर। आज यसरी परम्बा भगवतीको ध्यान गर भनेर स्वयं नारदजीले व्यासजीलाई सिकाउँदै हुनुहुन्छ। सद्गुरु त यस्तो मिल्नुहोस् कि जीवनमा यो जीवन नै परिवर्तन होस्। मैले फेरि पनि भन्छु, जबसम्म जीवनमा अलिकति पनि परिवर्तन छैन, अझै पनि हजुरलाई कमी छ, मार्गदर्शन गराउने व्यक्तिको कमी छ। थोरै न थोरै परिवर्तन त हुनुपर्छ जीवनमा। भक्तितर्फ मन जानलाई त्यो सद्गुरुको आवश्यक छ। आज हेर्नुहोस् त, नारदजी पूर्वजन्ममा दासी पुत्र हुनुहुन्थ्यो। पूर्वजन्ममा नारदजी दासी भनेको, फेरि कतिजना त मलाई राधिका दासी भनेको के थर हो भन्नुहुन्छ नि, फेरि धेरैजनालाई लागि पनि लागेको हुनसक्छ, दासी भनेको के थर हो भनेर सोध्नुहुन्छ कतिले। तर यो त सद्गुरुले दिएको नाम हो, जहाँ राधा रानी की दासी, भगवान माता रानी की दासी, त्योभन्दा अरू औकातै छैन हाम्रो। त्यो पनि हुने औकात छैन, त्यसको दासको पनि दासको पनि दास हुने पनि हाम्रो क्षमता छैन। तर पनि भगवानको कृपाले टुटे फुटेको वाणीले भगवानको गुणगान गर्ने अवसर दिनुभयो। यही उहाँको आशीर्वाद हो, कृपा हो। आज यहाँ स्वयं नारदजी पूर्वजन्ममा दासी पुत्र यानि कि 10वटा घरमा काम गर्ने, भाँडा बर्तन सफा गरेर कमाएर ल्याएको दुई चार पैसाले चामलले अन्नले पेट भराउने काम गर्नुहुन्थ्यो। आमा छोरा मात्रै थिए घरमा। एक दिन अचानक सन्त महापुरुषहरूको आगमन भएको हुन्छ। सन्त महापुरुषले हेर्नुहोस्, सत्सङ्ग भनेको कस्तो हुनुपर्छ, हजुरको जीवनमा परिवर्तन हुनुपर्छ है। कथा त कति सुनिसक्नुभयो होइन, हातमा मोबाइलमा, त्यसले जीवन परिवर्तन गरेको छ कि छैन अहिलेसम्म? आनन्द लाग्यो। अस्ति एकजना आमाले मलाई फोन गर्नुभएको थियो कि विदेशबाट। अहिले पनि हामीलाई धेरै आमा बुवाहरूले बाहिरबाट पनि हेर्दै हुनुहुन्छ, अमेरिका, क्यानाडा, थाइल्यान्ड, अस्ट्रेलिया, धेरै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ अहिले यहाँ। अहिले हामी 5 थरको भूमिमा त बसेका छौँ, तर धेरैजनाको मोबाइलमा पनि पुगिसक्यौँ, क्यामेराले खिचिरहेछ। त्यही भएर पछाडि बसेर हाई गर्नु हुँदैन। अमेरिका बस्नेले हो 5 थरका त हाई पो गर्दा रहेछन् भन्लान्थे। एकचोटि राधे राधे भनौँ त। त यहाँ यो कथा सबैले हेर्नुहुन्छ नि, तर कथाले अस्ति आमाले भन्नुहुन्थ्यो कि हजुर त बिहानदेखि बेलुकासम्म मेरो साथी हुनुहुन्छ, हजुरलाई नै सुन्छु, सुत्दा उठ्दा खाना पकाउँदा जति बेला पनि मोबाइल छेउमा बजाउँछु, कथा सुनिरहन्छु। कथा सुनिरहनु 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 एक दिन मन परिवर्तन हुन्छ। ढुक्क हुनुहोस्। यो मनलाई नि, यो बदमास छ कि यो मन, यसमा लगाम छैन। यो यसरी दौडिन्छ नि घोडा, बिना लगामको घोडा जस्तो कुदी त हाल्छ। एकैछिन पूजा गर्न बस्यो, पूजा गर्न बस्नु भएको हुन्छ, धुप बाल्नुभयो, आरती तयार गर्नुभयो, आरती घुमाउन लाग्नुभयो। जय जगदीश हरे प्रभु जय जगदीश हरे। ए नानी तरकारी डढिसकेछ, हेर हेर, बास्ना त यहाँसम्म आइपुग्यो। यही हो नि पूजा गर्ने तरिका होइन? अलिकति धुप बाल्दैछ, यसो घन्टी हल्लाउँदैछ, ए दुध बसाएको त्यो भुसुकै बिर्सेछु। 5 मिनटको समय पूजा गर्दा पनि यो मन थिर छैन। अनि के चाहिँ लिएर जानुहुन्छ र यस्तो हतार छ? ल भन्नु त मलाई, यो बितेको चाहिँ के को? ल भन्नु त, के को लागि बितेको? न लिएर जानु केही छ, यही भएको शरीर पनि जलाइदिन्छन्। मेरी आमा भनेर गमलङ अँगालो मार्ने छोराछोरीले नै लगेर जलाउने हो है, फेरि परको मान्छे हो र होइन नि। त्यही आमा बाबा भनेर अँगालो मार्ने छोराछोरीले पनि त्यही कोसी पुर्याउन हतार तातो तातो पनि सेलाएको हुँदैन। ए लग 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 ढिलो हुन्छ ढिलो हुन्छ, भरे फर्किनु परेन मलाई नि भन्छ। उसलाई फर्किनै बितिसक्यो, भोलि मैले पनि मर्न जानुपर्छ, त्यही खोला पुग्नुपर्छ जल्नलाई भन्ने भुसुक्कै बिर्सिन्छ त्यसले पनि। हेर्नुहोस्, यही भएर नि समय छँदै अहिले हामीलाई थाहा हुनुपर्छ रे, भक्ति गर्नुपर्छ रे समय छँदै। किन घाटभन्दा अगाडि धन्न गुरुले आएर त्यही एउटा वैतरणी नदी चाहिँ पार गराइदिनुहुन्छ। कोही कोहीको त्यो पनि सबैको कहाँ गर्न भ्याउँछन् र? वैतरणी गर्न पाएको छैन, अब नगरिकन कसैको त प्राण जान्छ। त त्योभन्दा अगाडि कसरी जाने त? जानलाई के चाहियो भने भगवान नाम लिनुहोस्। सबैभन्दा सजिलो उपाय छ भगवान नाम। एकचोटि राधे राधे भनिदिनुहोस् ल। आज भोजन गरेर आउनुभयो होइन? आउनुभयो नि? अलि जोडले भनिदिनुहोस् न, राधे राधे। हो, यसरी बोलिरहनु पर्छ के। त यहाँ भगवान नाम चाहिँ निरन्तर जाप गर्नुहोस्। काम जे गरे पनि हुन्छ हजुरहरूले। हजुरहरू कोही कृषक हुनुहुन्छ, कोही अफिसमा काम गर्ने हुनुहुन्छ, कोही ब्याङ्कमा जागिर खाने हुनुहोला, कोही समाज सेवा गर्नुहोला, अनेक प्रकारका आफ्ना आफ्नै काम छ। कोही नेता हुनुहुन्छ होला, कोही आफ्नो आफ्नो ठाउँ छ। तर काम चाहिँ गरिरहनुहोस्, कामको साथसाथमा मुखमा भगवान नाम पनि लिइरहनुहोस्। यति हो हामीले गर्न सक्ने। अरू हामीसँग के क्षमता छ र? भगवानलाई जे दिन्छु भन्नु त सबै भगवानकै हुन्। यसकारण भगवानलाई दिन सक्ने भनेकै, भगवानलाई दिन सक्ने भनेकै प्रेम हो। हामीभित्र भएको प्रेम र भाव, यही भाव चढाइदिनु, भगवान त यति खुसी हुनुहुन्छ नि। तर त्यो भाव कहाँ भगवानलाई जान्छ? अहिले 3 बज्न पाएको छैन, घडी हेरेर फिदिम जान ढिलो भइसक्छ, छोराछोरी आइसक्यो कि के बितिसक्यो कि हुन्छ। त्यही भएर जति बस्नुहुन्छ त्यति बसुन्जेल चाहिँ भगवानमा अनन्यता भावले अर्पित गरेर भगवानलाई सम्झ्यो फेरि। त्यही भएर भक्तले भन्छन् के, आज नारदजी भन्दै हुनुहुन्छ, आमा दासी पुत्र हुनुहुन्थ्यो, सन्तको सङ्गतले गर्दा मेरो मन भक्तिमा गयो, भक्तिमा जोडियो। अनि एक दिन सन्तहरू त त्यो ठाउँमा सधैँ बस्दै बस्दैनन्, गइहाले, म पनि पो पछि पछि लागेर गएछु। सन्तहरूले यसो हेरे मलाई अनि सम्झाए, ए तिम्रो त घरमा आमा हुनुहुन्छ त, आमाको सेवा गर्नु पर्दैन, जाऊ आमाको सेवा गरिसक्नु अनि आउनु भन्नुभयो। घरमा गएँ, आमाको सेवा गर्दै थिएँ। एक दिन आमाको अचानक मृत्यु भयो। मृत्यु भइसकेपछि म पनि त्यो सन्तको खोजीमा निस्किएँ। अब सब काज क्रिया सबै क्रम सबै सकेँ अनि म सन्त महापुरुषको खोजीमा निस्किएँ त सन्त त कहाँ पुगे कहाँ पुगे छैन। तब सन्तले सिकाएको एउटा मन्त्र थियो भगवान नाम। त्यो नाम मन्त्र गाउँदै गाउँदै गएको त एउटा नदीको तटमा पुगेपछि आँखा बन्द गरेर गाउँदै थिएँ, भगवानको छर्लङ्गै दर्शन प्राप्त गरेँ। बडो आनन्द मिल्यो, भगवानको दर्शन प्राप्त भयो भनेर आनन्द लिँदै थिएँ। एकैछिनमा त्यो छट्टा त हराइ पो हाल्यो। आत्तिएर आँखा खोले, फेरि बन्द गरेँ, फेरि खोले, फेरि बन्द गरेँ, तर त्यो दर्शन मिलेन। तब आकाशवाणी भयो, ए नारद, तिमीलाई अर्को जन्ममा म दर्शन दिन्छु। तब मैले त्यो जीवनलाई यसै त्याग गरिदिएँ। अर्को जन्ममा त म ब्रह्माको पुत्र नारद भएर पो जन्मिएछु। अनि लक्ष्मी माताले स्वयं मलाई वीणा दिनुभयो। अनि मलाई भगवान श्री नारायणले यति कृपा गर्नुभयो कि म जुन लोकमा पनि आफ्नो इच्छाले जान सक्छु। कहिले इन्द्रलोक, कहिले वैकुण्ठ लोक, कहिले कैलाश पर्वत, कहिले ब्रह्मलोक, कहिले सुतल लोक, कहिले पृथ्वीलोक, म जहाँ पनि घुमिरहन्छु। त्यही भएर हे व्यास, भगवानको भजन गर, परम्बा भगवती जगत जननीको ध्यान गर, जसको कृपाले तिमीलाई सर्वस्व सुख प्राप्त हुन्छ भनेर आज सिकाउनुहुन्छ परम्बा भगवती मैयाको। त्यही भएर कथा बडो प्रेमले श्रवण गर्नु, जसले जीवन परिवर्तन गर्छ रे। जब कथा सुन्नुहुन्छ अनि के हुन्छ अरे थाहा छ? मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय हो। सबैले मिठो मिठो ताली सेवा गर्नुहोला।
करना तेरे लिए,
मेरा हंसना हंसाना तेरे लिए, श्रृंगार करना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, श्रृंगार करना तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय हो जय हो। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ना नचाना तेरे लिए, रोना और धोना तेरे लिए।
मेरा नचना नचाना तेरे लिए, रोना और धोना तेरे लिए।
मेरा नचना नचाना तेरे लिए, रोना और धोना तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय हो जय हो। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए।
तेरे लिए श्याम तेरे लिए। श्री श्याम सुंदर भगवान को, आजको आनंद को, भक्त र भगवान को।
जय जय हो जय।
भगवान कस्तो सुन्दर भावले जताउनुहुन्छ। एकपटक भगवानले हयग्रीव रूप धारण गर्नु पर्यो। हयग्रीव भनेको घोडाको शिर। भगवानले पनि घोडाको शिर किन लगाउनु परेछ त? सुतजी आज शौनकजीलाई सुनाउँदै हुनुहुन्छ। एकपटक भगवान विष्णु 10,000 वर्ष युद्ध गर्नुभएछ र थाकेर धनुष।
किं वर्णयाम तव रूपमचिन्त्यमेतद्विकाराय सर्वाशयाखिलमिदं जगतं सबूतमव्यक्ताय परमात्मा समक्षं प्रकाशसूताय नमो।
भक्तवत्सल भगवानको, श्रीमद्देवी भागवत महापुराणको, आजको आनन्दको।
जय जय हो।
सबैले प्रेमले एकपटक भनौँ त राधे राधे। अझ भक्तिको साथ भनिदिनुहोस् राधे राधे। 9 दिन त रटाएर जान्छु म, आज 2 दिन भइसक्यो, अब बाँकी कति दिन छ र, होइन? त्यही भएर यति चाहिँ रटाएरै जाने हो। त यहाँ आज भगवानले पनि कर्मको फल भोग्नुपर्छ अरे। भगवान कृष्ण जब धरतीमा आउनुभयो, उहाँका 6वटा दाजुलाई कंसले पत्थरमा बजारेर मार्यो, हो कि होइन? हेर्नु त, भगवानको दाजु त आफै बाँच्नुपर्ने हो नि त, खोइ त भगवानको दाजुमाथि कृपा भएको। हामीले अलिकति काम बिग्रियो भने भगवानको पूजा पनि गर्दैन। हामी कति मूर्ख होला, म त भगवानसँग रिसाएको छु, म गर्दिनँ पूजा सुजा। हामी मूर्ख हो नि। भगवान त यो धरतीमा आउँदा कष्ट भोग्नु पर्दो रहेछ। भगवान राम आउनुभयो, राजकुल खानदानमा जन्मेर भोलिपल्ट राजा हुनुहुन्छ, जानुभयो जङ्गल। जानु पर्यो कि परेन भगवानले? त दुःख त हुँदो रहेछ कि रहेनछ? जङ्गलमा पनि कहाँ सुख भयो र पत्नीलाई अर्कैले हरण गरेर लग्यो, अपहरण गर्यो, फिर्ता ल्याउनलाई युद्ध गर्नु पर्यो, कति कष्ट। भगवान पनि यो धरतीमा आएर कष्ट गर्नुपर्ने रहेछ, दुःख रहेछ भने त हामी पनि मान्छे हो। त्यही भएर मान्छेले चाहिँ अलिकति कष्ट आइपर्यो भने अनि भगवानलाई पूजै गर्दिनँ म त। कति आमाहरू बुवाहरू भनेको सुन्छु क्या, म त पूजा गर्न छोडेँ नि, अनि के भयो, यस्तो यस्तो चिज मागेको दिनु भएन, त्यही भएर। कर्मको फल हजुर पूर्वजन्ममा राखेको छ, पूर्वजन्ममा राखेको छ यो जन्ममा मिल्छ, पूर्वजन्ममा राखेको छैन यो जन्ममा मिल्दैन। दिनभरि गिट्टी कुटेर खाने दिनमा 1000 कमाउँछ, 2 घन्टा गएर कलम चलाउनेले 1 लाख कमाउँछ। त्यो जन्ममा राखेको थियो त्यही भएर पाउँदैछ। यो जन्ममा राख्ने काम गर्नुहोस्, अर्को जन्ममा अवश्य मिल्छ। राख्ने काम गर्नु पर्यो। कस्तो राख्ने काम गर्ने? यस्तो ठाउँ जहाँ आज हेर्नुहोस् त, दान पनि त सही ठाउँमा जानुपर्छ नि। आज यो सुन्दर ठाउँ जहाँ यस्तो दिव्य धाम छ कि जहाँ वृद्ध वृद्ध बुढाबुढी, हेर्नु बच्चा बच्ची पाल्न राख्नु त जो पनि चाहन्छ, भोलि अलिअलि काम सघाइहाल्छ, अलिअलि पढाइदिन्छु भइहाल्छ भन्छ। बुढाबुढीलाई त स्याहार्नुपर्छ, कसले राख्न मन गर्छ भन्नु त? अनि बुढेसकाल त सबैको आउँछ नि, आउँछ कि आउँदैन? आउँछ नि भोलि पर्सि। कति गाह्रो हुन्छ बुढेसकालमा, घुँडो दुखो, टाउको दुखो, कम्मर दुखो, यो दुखो, अनि छोराछोरीलाई झर्को लाग्छ। फेरि कति बोल्नुहुन्छ, एकछिन त चुप लाग्नु भन्छ। त्यो बच्चोले राति 2 बजे उठाउँदा पनि आमा उठेर स्तनपान गराउँथिन् बच्चा आउँदा। आज त्यही बच्चो भन्छ झर्को लागिसक्यो चुप लाग्नु न आमा भन्छ। हेर्नुहोस् त संसार। त्यति बेला आमाले झर्को मान्दिनन् हुर्काउने बेला, आमाले बाबाले झर्को नमानिकन रातैभरि काखमा लिएर पनि बिताइदिन्छन्, तर त्यही आमा अलिकति बोल्नु हुँदैन। अब हेर्नुहोस् त यस्तो छ। यही कारणले गर्दा वृद्ध वृद्ध आमा बुवाहरू हुनुहुन्छ, कस्तो दिव्य स्थान छ कि जहाँ जीवित भगवान बस्नु भएको छ। यस्तो ठाउँमा यस्तो अवसर जो मिल्दछ जहाँ आएर एक मुठी आफूले खाने अन्नबाट कटाएर दिएको दान पनि यो सुन्दर ठाउँमा लाग्दछ, जहाँ साँच्चीकै जीवित बाबा आमाहरू जो तीर्थ हुन् उनीहरूको सेवा गर्ने स्थान श्री सिद्ध पोखरी सेवा सदन, जसले विगत 68 सालदेखि अगाडिका दिनहरूमा यहाँ सेवारत सेवा गर्दै आएको छ। दिवा सत्रको छुट्टै समय छ अनि यहीँ भित्रै बस्ने आमा बुवाहरू, जो सडकमा भेटिएका आमा बुवाहरू, वृद्ध वृद्ध घरबाट फालिएका ती त्यस्ता व्यक्तिहरूको लागि यहाँ सेवा हुँदैछ। हजुरहरूले त ल्याएको एक एक मुठी अन्न खाना खाने बेला निकाल्नुभयो भने पनि एक वर्षमा त एक बोरा पो हुन्छ त। त्यही एक बोरा अन्न पनि यहाँ दिनुभयो भने यहाँका बस्नेले खान्छन्। हजुरहरूले दसैँमा कपडा किन्नुहुन्छ, परिवारका सबैलाई किन्नुहुन्छ, दुईवटा साडी चाहिँ त्यहाँ आश्रममा बस्ने आमाहरूलाई किनिदिन्छु भनेर सबैले भन्यो भने त सबैले ल्याएका वस्त्रले यहाँ बस्नेले पनि दसैँमा नयाँ लुगा लाउन पाउँछन् नि। यही त हो नि, हामीले धेरै ठुलो गर्न सक्ने थोरै थोरैले पनि यहाँ ठुलो काम बन्दछ। यसकारण यस्तो सुन्दर स्थान जहाँ बस्नु भएको छ, कर्मको फल सबैले भोग्नुपर्छ।
हामीलाई पनि कर्मले छोड्दैन हजुर। राम्रो काम गर्नु भएको छ त्यसले पनि छोड्दैन, फेरि त्यसले राम्रो फल दिन्छ नै, जहाँ घुमेर लुकेर बसे पनि दिन्छ। नराम्रो गर्नु भएको छ भने पानी मुनि गए पनि छोड्नेवाला छैन। यो जन्ममा भोग्न पाउनु भएन भने अर्को जन्ममा पनि भोग्नै पर्छ हेर्नुहोस्, तर भोग्नु चाहिँ पर्छ। यहाँ आज भगवानले पनि भोग्न पर्यो नि। भगवान 10,000 वर्ष युद्ध गरेर थाकेर धनुषमा माथि ताँत लगाएको धनुषमा शिर राखेर सुत्नु भएको रहेछ। तब त्यति बेला सम्पूर्ण देवताहरू ब्रह्मा, शङ्कर भगवान सबै वैकुण्ठमा भगवानको दर्शन गर्न आउनुभएछ। त्यो दर्शन गर्न आएको बेलामा अब भगवान त निदाउनु भएको छ, सबैले उठाउँछन्, बार बार स्तुति गर्छन्, भगवान मस्त निद्रामा हुनुहुन्छ, मस्त निद्रामा। त के गरौँ त, कसरी उठाउँ? त्यो बेला इन्द्रले भनेछन्, अब हामीले त उठाउन मिलेन, धमिरालाई बोलाउन न। धमिरालाई किन के कामको लागि बोलाउने? अब यो धनुषको ताँत लगाएको धनुषमा शिर राखेर सुत्नु भएको छ, धनुषको ताँत टुट्यो भने त भगवानको निद्रा खुलिहाल्छ नि। यो ताँत टुटाउने तोड्ने काम गराउँ धमिरालाई। धमिरा आएछन्, धमिराले भनेछन् ठिक छ, अब ब्रह्माजीले सिर्जना गरेको धमिराले भनेछ ठिक छ, म धनुषको ताँत त तोड्छु, तर मलाई ब्रह्म हत्याको दोष लाग्छ। देवी भागवतमा लेखेको छ, सुन्नु है, निद्रा भङ्ग कताच्छेदो दम्पत्यो प्रीतिभेदनम शिशु मातृ विभेदश्च ब्रह्महत्या समं स्मृतम्। हे ब्रह्माजी, धमिराले भन्दैछ है, सुन्नु, म कसरी निद्रा भङ्ग गरौँ, मलाई त ब्रह्म हत्याको दोष लाग्छ। के के गर्यो भने ब्रह्म हत्याको दोष लाग्छ अरे, यो सुन्नु पर्ने कुरा छ है। सबैभन्दा पहिलो त कसैको निद्रा भङ्ग गर्दा, गहिरो निद्रामा सुतेको छ, अब हजुरले निद्रा भङ्ग गराइदिनु भयो भने के लाग्ने रहेछ? ब्रह्म हत्याको दोष लाग्दछ। हेर्नु त, खुसी हुनुभएको बुहारीहरू पछाडि दम्म पर्नु भएको छ, बिहान बिहान 4 बजे उठाएर हैरान थियो, ठिक्क भयो भन्दै हुनुहुन्छ होला। एकचोटि भन्नु त राधे राधे। त्यस्तो होइन नि, बिचको मध्यरातको कुरा गर्दैछु है म, चिर निद्रा। यदि हजुरले आफूले घचघच्याएर उठाउन सक्नुहुन्न भने भाँडाकुँडी खतराङ खुतराङ गर्नु, आफै निद्रा खुल्छ नि होइन?
गइरहेको छु। र सर्वप्रथम हुनुहुन्छ हामीले एउटा कार्यक्रममा जसरी यहाँ अहिले मैले नाम वाचन गर्न गइरहेको छु, अहोभाग्य छु मैले ठानेको छु, किन भन्दाखेरि हाम्रो माता राधिका दासीको जुन उपस्थिति भएको छ त्यो उपस्थितिको अनुकम्पा रसाएर अनि यो ध्वनि यी हाम्रा वन पाखाहरूमा गुन्जित भएर देवीको शक्ति प्रस्फुटित भएर हामी ढुङ्गो पुजेर देवी मान्ने हाम्रो संस्कार पद्धति, ढुङ्गो कुटेर तिलक भनेर लगाउने हाम्रो संस्कार हाम्रो यो सदा जीवित रहोस्। त्यही जीवित रहने सिलसिलालाई जोड्दै हाम्रा अघि पनि हामी सम्मानित भइसक्नुभएका एकजना व्यक्तित्व जसलाई म आज यो जुन व्यास मण्डप परिसरमा उपस्थित भएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध पनि गर्दछु। त्यो नाम हो देवी प्रसाद अधिकारी र उहाँकी धर्मपत्नी विमला अधिकारी। उहाँहरूलाई यो व्यास मण्डप परिसरमा आइदिनु हुनका निमित्त अनुरोध र उहाँहरूको नाम सरसरी वाचन गर्छु। यो सम्मान पत्र ग्रहण गरेर उहाँहरू त्यो कुर्सीमा रहनुहुनेछ। सिद्ध पोखरी सेवा सदन तथा ज्येष्ठ नागरिक जिल्ला सङ्घ पाँचथर फिदिमद्वारा सञ्चालित ज्येष्ठ नागरिक आश्रमको सुविधा सम्पन्न भवन निर्माण तथा अक्षय कोष स्थापनाको लागि 2080 साल जेठ 6 गतेदेखि 14 गतेसम्म सञ्चालित श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको अवसरमा फिदिम नगरपालिका वार्ड नम्बर 4 निवासी तपाईँ श्री देवी प्रसाद प्लस विमला अधिकारीज्यूले नगद रु 1,11,111 अक्षरी 1,11,111 आर्थिक सहयोग प्रदान गर्नुभई यस पवित्र कार्यमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रद्वारा हामी सम्मान गर्दछौँ। भक्तजनहरू, उहाँलाई करतल ध्वनिका साथले ताली अनुरोध गर्दछौँ। पनि माताका करकमल बाहुलीबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै म उहाँको यो सम्मान पत्र वाचन गर्छु र उहाँको जुन आजको आतिथ्यतालाई जुन हामीले निमन्त्रणा गरेका थियौँ स्वीकार गरिदिनु भएकोमा उहाँलाई पनि हामी आभार व्यक्त गर्दै उहाँलाई माताका करकमल बाहुलीबाट प्रमाणपत्र यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। मलाई सरसरी वाचन गर्न गइरहेको छु। सिद्ध पाेखरी सेवा सदन तथा ज्येष्ठ नागरिक जिल्ला सङ्घ पाँचथर फिदिमद्वारा सञ्चालित ज्येष्ठ नागरिक आश्रमको सुविधा सम्पन्न भवन निर्माण तथा अक्षय कोष स्थापनाको लागि 2080 साल जेठ 6 गतेदेखि 14 गतेसम्म सञ्चालित श्रीमद् देवी भागवत नवहाज्ञान महायज्ञको अवसरमा फिदिम नगरपालिका वार्ड नम्बर 2 निवासी श्री गोपी कृष्ण शर्मा अधिकारीज्यूले नगद रु 25,125 नगद अक्षरी 25,125 आर्थिक सहयोग प्रदान गर्नुभएकोमा यस पवित्र कार्यमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ र यो सम्मान पत्र ग्रहण गरी र आजको जुन हाम्रो प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरिदिनु भएकोमा यहाँलाई आभार व्यक्त गर्दै हामी यो व्यास मण्डपबाट स्वागत गर्न चाहन्छौँ। र यसभन्दा पश्चात हाम्रा सम्पूर्ण कलाकार साथीहरूले यहाँहरू सबै भक्तजनहरूलाई छमछमी नचाउने कार्यक्रम रहेको छ र छमछमी नचाउनु हुनेछ। अनि त्यसभन्दा पश्चात मात्रै हामी अन्तिम चरणमा हामीसँग सम्मानित व्यक्तित्वहरूको नाम वाचन गर्ने अनुमति चाहँदै म यो ध्वनि।
यी दयालु ईश्वर हुन् लक्ष्मीजीका पति, यिनको सेवा गरे हुन्छन् लक्ष्मी अति खुसी। मासिने यो धनलाई नमासिने पारौँ, दान गरी निर्विचारी जीवन सपारौँ। जसले दिन्छ धर्मको नामैमा उनै पुग्छन् वैकुण्ठ धामैमा। जसले दिन्छ धर्मको नामैमा उनै पुग्छन् वैकुण्ठ धामैमा। ए उनै पुग्छन् वैकुण्ठ धामैमा। खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा। सत्यको यो राज्यभित्र रोपे मात्र फुल्छ, दानीको नै जिन्दगीमा सुख शान्ति मिल्छ। जसले दिन्छ धर्मको नामैमा उनै पुग्छन् वैकुण्ठ धामैमा। जसले दिन्छ धर्मको नामैमा उनै पुग्छन् वैकुण्ठ धामैमा।
आसनबाट निस्केर हामीसँग युद्ध गर।
ए
यदि हामीसँग युद्ध गरिस् भने आसन तँलाई
हे मधु, आज कमलको फुलमाथि हामी बस्नुपर्ने ठाउँमा यो बस्दैछ। ए मधु, हेर। प्रभु विष्णुदेव, मलाई अप्ठ्यारो पर्यो विष्णुदेव, अप्ठ्यारो पर्यो। सहयोग गर्नुहोस् विष्णुदेव, सहयोग गर्नुहोस्।
ब्रह्मदेव, हजुर यसरी अत्तालिँदै के भयो हजुरलाई?
विष्णुदेव, दुईजना डरलाग्दा राक्षसहरू आएर मलाई यो कमलमाथि किन बसेको भनेर साह्रै गर्दैछ प्रभु। मैले त न उसँग युद्ध गर्न सक्छु। मलाई सहयोग गर्नुहोस् प्रभु, सहयोग गर्नुहोस्, बचाउनुहोस्।
हे ब्रह्मदेव, हजुर नआत्तिनुहोस्, सबै ठिक हुन्छ। हजुर आउनुहोस्, यता आएर विराजमान हुनुहोस्, नआत्तिनुहोस्।
हुन्छ प्रभु, हुन्छ, मेरो ज्यान बचाउ।
को भएछन् त्यसरी युद्धको अहङ्कार गर्ने हजुरलाई?
त्यही त डरलाग्दा दुईजना राक्षसहरू छन् प्रभु, मधु र कैटभ। ए कहाँ गयो त्यो बुढो वृद्ध? कहाँ गयो त्यो बुढो ब्रह्मा? अघिसम्म त यही थियो। मैले भनेको कमलको फुल माथि बस्ने थियो। ए
कहाँ गएछ भनेको त हामी दुई भाइलाई देखेपछि ऊ पनि साथी खोज्न गएको रहेछ।
डरायो डरायो।
तर हामीमा पनि फाइदै फाइदा छ।
के भयो?
हामीले चाहेको थियौँ ब्रह्मलोक मात्र, तर यसमा यो विष्णु पनि मुछिएको छ।
त्यही त नि,
यो विष्णुको हारमा हामीलाई दुई दुई लोक प्राप्त हुनेछ।
एउटै तीरमा दुईटा निशान।
हे मधुकैटभ, तिमीहरू किन यसरी अहङ्कारी बनेर हिँडिरहेका छौ? अहङ्कार राम्रो होइन।
हे विष्णु, हामीले महाशक्ति भगवतीसँग धेरै वर्षसम्म तपस्या गरेर वरदान प्राप्त गरेका छौँ। अब हामी तिनै लोकमा राज गरेर बस्नेछौँ।
तिमीहरू धेरै शक्तिशाली बनेका छौ, धेरै बलशाली बनेका छौ। शक्ति त अरूलाई सेवा गर्नको लागि प्रयोग गर्ने चिज हो। शक्ति यसरी अहङ्कारी बनेर अहङ्कार गर्नको लागि शक्ति त्यसरी गर्नु हुँदैन। मधुकैटभ, तिमीहरूलाई मैले बार बार भनिरहेको छु, शक्ति भनेको एउटा सूर्य समान हुन्छ। सूर्य आफू जलेर पनि सारा सृष्टिलाई प्रकाश दिने गरिरहेको हुन्छ र शक्ति त्यही सूर्य समान हुन्छ। यदि शक्तिलाई तिमीहरूले दुरुपयोग गर्यौ भने तिमीहरू पनि जलेर राख हुनुपर्छ।
हाम्रो अपमान गर्दैछस्। युद्धको लागि तयारी हो, हामी युद्ध गर्न चाहन्छौँ।
यदि डराए जस्तो छ यो, डराए जस्तो, त्यही भएर विभिन्न कुराहरू गर्दैछ।
हे मधुकैटभ, म तिमीहरूलाई भन्दैछु, यो अन्तिमपल्ट चेतावनी दिँदैछु, तिमीहरूको यो लोक होइन, तिमीहरूको लोक भनेको पाताल लोक हो। त्यसैले गएर तिमीहरू पाताल लोकमा गएर बस, होइन भने
पाताल लोक मात्रै होइन, हामी तीन लोक राज गर्नेछौँ।
तीन लोकमा हामीभन्दा शक्तिशाली कोही छैन।
ब्रह्मदेव, हजुर नआत्तिनुहोस्, यिनीहरूसँग म युद्ध गर्नेछु।
हे विष्णु,
विष्णु
यदि यो लोक छोडेर भाग्छस् भने भागिहाल, नत्र भने युद्ध गर।
बेटा जाऊ, गएर युद्ध गर।
जाउँ।
आओ आओ, तिमीहरूसँग युद्धै गर्न भने।
ए मधु, ए कैटभ, ए विष्णु, यो लोक छोडेर भागिहाल।
हे मधुकैटभ, साँच्चै नै तिमीहरू धेरै बलशाली भएका रहेछौ। तिमीहरूको यो बल देखेर अत्यन्त प्रसन्न भएको छु। माग, तिमीहरूले के वरदान माग्छौ त्यो दिन तयार छु म।
हामी बारम्बार युद्ध गरिरहेका छौँ। युद्धमा हामी कदापि पनि पछि हट्ने छैनौँ। त बरु हारिसकेको छस्। त हार्नेले हामीलाई वरदान दिने
हो, माग, माग, तिमीहरूले जे वरदान माग्छौ त्यही दिन तयार छु म।
हरुवाले वरदान,
असम्भव विष्णु। यदि चाहन्छस् भने वरदान माग, हामी दिनेछौँ।
हरुवानसँग कसरी वरदान माग्ने? हरुवाले माग्ने हो वरदान।
हे मधुकैटभ, तिमीहरू साँच्चै बोल्दैछौ?
हो, हामी साँचो बोल्दैछौँ।
ठिक छ, यदि तिमीहरूले साँच्चै वरदान दिन चाहन्छौ भने बाचा गर।
ठिक छ, बाचा भयो।
अवश्य
हामी मनैदेखि तँलाई वरदान दिनेछौँ, भित्री इच्छादेखि वरदान दिनेछौँ। माग के चाहन्छस्?
तिमीहरूले गरेको बाचा मनैदेखि गरिरहेका छौ होइन?
अवश्य।
ठिक छ, त्यसो
ब्याट्री लो भयो तेरो, ख्याल गर।
भए यसै हातले तिमीहरूको मृत्यु होस्।
छल गर्यो यसले।
छल गर्यो, तर बाचा त गरिसक्यो, के गर्ने?
ठिक छ, हामी अब मर्नको लागि तयारी हुने, अरू केही उपाय छैन। तर विष्णु, हामीलाई हेरियो सारा तेरा दृष्टिले भ्याएसम्म सबै समुद्रै समुद्र छ। हामीलाई जलमा मार्न पाउँदैनस् तैँले, त्योभन्दा अन्यत्र।
ए मधु कैटभ, अवश्य तिमीहरूको इच्छा यस्तो छ भने म तिमीहरूलाई जलमा मार्ने छैन, तिमीहरूलाई थलमा लगेर मार्नेछु। आओ आओ आओ, तिमीहरूको इच्छा पूर्ण गर्नेछु। आइज। ए।
अधिकारी पिता चन्द्रबहादुर अधिकारीको कान्छो सुपुत्रको रूपमा 2016।